आफूलाई गाली गर्ने विरुद्ध जाइलागिन् चर्चित लोक तथा दोहोरी गायिका मधु छेत्री। मधु छेत्री भन्छिन्, मेरो छोरी 4 वर्षको हुँदा पूर्व श्रीमानले आगो लगाएर मार्ने प्रयास गरेका थिए, घरबेटीले बचाए।
मेरो छोरीलाई 4 वर्षको हुँदाखेरि आगो लगाएको उसको बाबाले थाहा छ, मट्टीतेल छर्केर घरबेटीले बचाएको। कति काली लाग्दो जिन्दगी बिताएको छौँ हामीले, कसलाई थाहा छ त्यो कुरा? मैले भनेको पनि छु इन्टरभ्यूमा, धेरै इन्टरभ्यूमा भनेको छु। त्यो कुराहरूलाई तिमीहरूले बोल्ने दम राख्यौ? मेरो छोरीको बारेमा बोल त ल एकचोटि, कसैको दम छ? लाज छैन?
दर्शकबिन, केही दिन अगाडि मधु छेत्रीले आफ्नो पूर्व पतिको मृत्यु हुँदा दिएको अभिव्यक्तिको सर्वत्र आलोचना भएको थियो। तर यति बेला आएर उनले अर्को भिडियो सन्देश जारी गर्दै आफ्नो पूर्व पतिको मृत्यु हुँदा खुसी हुनुपर्नाको कारणबारे स्पष्टीकरण दिएकी छन्। उनले उक्त भिडियोमा भनेकी छन्, जब मेरो छोरी 4 वर्षकी भएकी थिइन् त्यति बेला उनै पूर्व श्रीमानले मट्टीतेल छर्केर छोरीलाई आगो लगाएर मार्ने प्रयास गरेका थिए, घरबेटीले बचाए। मधु छेत्रीले उक्त भिडियोमा भनेकी छन्, यस्तै यस्तै पीडा दिएका कारण उसको मृत्युमा खुसी भएको हो, तर मेरो छोरीलाई दिएको त्यो यातनाबारे आजसम्म कोही बोलेको छ भन्दै मधु छेत्रीले आफूमाथि गाली गर्नेहरूलाई प्रश्न गरेकी छन्।